मेरो एउटा टार्गेट भनेको होइन, मैले ब्याचलरको एउटा सेमिस्टर त टप्नुपर्छ भन्ने चाहिँ थियो छन चाहिँ होइन। तर पनि मैले लास्ट सेमिस्टरमा 2 मार्क्सले गर्दा टप्ने चाहिँ सकिनँ होइन। त्यो चाहिँ भएको थियो। तर मलाई दुःख चाहिँ लागेन, किनकि मैले आफ्नो बेस्ट वे चाहिँ थाहा पाएँ भने मलाई एकदम आफूलाई ग्रेट एचिभमेन्ट लाग्छ कि मलाई आफ्नो त्यो चाहिँ। मैले पहिला जति प्लस टूमा जति मिहिनेत गर्थेँ, फर्स्ट सेममा जति मिहिनेत गर्थेँ, त्यति मिहिनेत मैले जुन अहिलेको वेमा मैले त्यो मिहिनेत गरेको भए सायद मैले त्यतिखेर पनि धेरै नै राम्रो गर्थेँ जस्तो पनि लाग्छ।
सो पढ्ने टेक्निक भने चाहिँ के हो तिम्रो? किनभने I understand तिम्रो स्केड्युल त मैले बुझेँ। सो त्यो स्केड्युलमा पनि अब अगेन स्केड्युलमा पनि तिमीले जुन भन्यो कन्डिसनल, मलाई पढ्न मन लागेको बेलामा पढ्छु, एफिसियन्ट त हो। तर कतिजना त्यसैमा त्यही लुपहोलमा हराउँछन्, आज पढ्न मन लागेन, भोलि भोलि पनि पढ्न मन लागेन, पर्सि पर्सि पनि पढ्न मन लागेन।
फेरि यस्तो हो, त्यो एउटा आफ्नो माइन्डसेटमा चाहिँ के हुनुपर्छ भन्दा मैले यो कुरा यो टाइममा एचिभ गर्नु छ है भन्ने पनि हुनुपर्छ होइन। सो मेरो लागि टार्गेट भनेको त म जसरी पनि यो इयर चाहिँ मैले जसरी पनि एउटा मैले लोकसेवाको नाम चाहिँ निकाल्नु छ भन्ने एउटा टार्गेट थियो नि त। त्यसले गर्दाखेरि जस्तो पढ्ने भनेर डेली टार्गेट बनाउने, डेली टार्गेटलाई चाहिँ सकेसम्म अर्को दिनलाई चाहिँ नसार्ने कि। जस्तो मलाई एकछिन पढ्न मन लागेन, एक घन्टा मलाई पढ्न मन लागेन, मैले ब्रेक लिएँ, तर मलाई होइन यो कुरा मलाई कम्प्लिट गर्नु छ भनेर एउटा आफ्नो माइन्ड सेट त बन्छ नि त। माइन्ड त अलरेडी रेडी भएको हुन्छ नि त, ल अब चाहिँ पढ्यो भने चाहिँ मैले गर्न सक्छु भन्ने कुरा रेडी भइसकेको हुन्छ नि त। त्यसरी नै।
कतिजना मान्छेहरू यो एपिसोड हेरेर आएकोहरू लोकसेवामा अपियर गर्ने या भन्छ गर्नु भएका छन् होला होइन, केही न केही गोल्सहरू होला, उहाँहरूलाई टिप्स दिनु पर्यो भने कसरी पढ्ने त?
टिप्स दिनु पऱ्यो भने सिम्पली फर्स्टमा चाहिँ म के भन्छु भन्दा अहिले धेरै देखिरहेको छ होइन, बजारमा बुक्सहरू आउँछ कि डिफ्रेन्ट राइटरहरूको बुक्सहरू आउँछ, अनि बुक्सहरू ल्याएर जम्मा भएर राख्ने, अनि कुन बुक पढ्ने कुन बुक पढ्ने कहाँबाट सुरु गर्ने हुन्छ नि त। तर त्योभन्दा पनि फर्स्ट भनेको त एउटा सिलेबस बनाइदिएको छ नि त। जस्तो के अरे कतिजनालाई त सिलेबसमा के छ भन्ने कुरा थाहा हुँदैन, बुकमा त अब डिफ्रेन्ट अर्गनाइजेसनको लागि भनेर बुकहरू निकालिएको हुन्छ नि त, सबै कुराहरू पढेर बस्ने पनि हुनुहुन्छ कति, त्यस्तो पनि देखिरहेको छु।
त्यहाँ वे एफिसियन्सी नै गयो त्यहाँ त त्यसपछि।
भइहाल्यो। त्योभन्दा फर्स्टमा चाहिँ सिलेबस अनलाइन पनि नहेर्नु, प्रिन्ट गरेर लिएर आएर सिलेबस राख्नु पऱ्यो अगाडि। सिलेबस राखिसकेपछि त्यसमा आफू त्यसमा चाहिँ के छुट्याउने भन्दा यो पार्टमा चाहिँ कुन पार्टमा चाहिँ आफू कतिको कम्फोर्टेबल छु, कुन पार्ट चाहिँ आफूलाई कतिको आउँछ होइन, त्यो कुराहरूलाई चाहिँ छुट्याउने, प्रायोरिटी बनाउने एउटा यो कुरा चाहिँ म फर्स्टमा गर्छु। सकेसम्म चाहिँ धेरैजनाको हेबिट चाहिँ के हुन्छ भन्दा सजिलो कुरालाई इग्नोर गर्ने, गाह्रो कुराहरू चाहिँ पढिरहने क्या। मेरो पनि पहिला त्यस्तै थियो, त्यसले नै बिग्रेको।
त्यसैमा उल्झ्यो अनि त्यसपछि त्यो यत्तिको गाह्रो भइसक्यो हुन्छ कि त्यो दिमागै चल्दैन, अन्त अरू चिजमा जाँदाखेरि त सजिलो चिजमा पनि गाह्रो।
जस्तो के गर्ने भन्दा मैले चाहिँ अब कस्तो हुन्छ भन्दा सबैको हुन्छ जिके आइक्यू, नर्मल्ली हाम्रो प्रशासनतिरको पनि हुन्छ, टेक्निकलतिर पनि हुन्छ होइन। जिके आइक्यू धेरैको मान्छे चाहिँ म जिके 2 दिन पढ्छु, जिके आइक्यू 2 दिन पढ्छु, अनि फेरि यो पढ्छु भन्ने छुट्याउनुहुन्छ नि त। त्यो नगर्ने, सकेसम्म चाहिँ प्यारलली लग्ने के, जस्तो जिके पनि थोरै पढ्ने, आइक्यू पनि थोरै पढ्ने, अरू कुराहरू पनि थोरै पढ्ने, डेली नै पढ्ने।
डेली नै ब्रेकडाउन गरेर पनि
र सँगै बरु बेलुका दिनभरि पढेको कुरा चाहिँ बेलुका सुत्नुभन्दा अगाडि एकचोटि रिभाइज चाहिँ गर्ने। एटलिस्ट पढेको कुरा सर हेर्न नभए पनि होइन मैले यो यो टपिकहरू चाहिँ कभर गरेँ भने कभर गरेको टपिकहरू लेख्ने, अथवा केही कन्फ्युजन छ भने त्यो कन्फ्युजन त्यही बेलामै गर्ने सकेसम्म। अनि नोट चाहिँ आफै बनाउने क्या। धेरैजनाको चाहिँ के देखिरहेको हुन्छ भन्दा अब उसले नाम निकाल्यो भने ल उसको नोट पढ्यो भने त खत्रै हुन्छ, खत्रै आउँछ भन्ने चाहिँ हुन्छ नि त, तर त्यो चाहिँ हुँदैन। र मलाई अलिकति डिफिकल्टी चाहिँ के भएको थियो भन्दा मैले आफूले गर्ने बेलामा मैले कम्प्युटर इन्जिनियरमा सिनियरहरू नाम निकालेकोसँग मेरो खासै चिनजान थिएन। त्यो हुँदाखेरि अब रिसोर्सेसहरू पनि खासै थिएन भनौँ न। हाम्रो कम्प्युटर इन्जिनियरतिर के हेर्ने भने चाहिँ एकदम कमै रिसोर्सेस हो, एउटा दुइटा बुकहरू त्यसो मैले मार्केटमा पाएको थिएँ, धेरै चाहिँ पाएको थिइनँ। त्यो हेर्दा पनि कति धेरै मिस्टेकहरू हुन्थ्यो क्या बुकहरूमा।
बुकहरूमा पनि।
अँ, मिस्टेकहरू हुन्छ। अब त्यही हेरेर बसेर त काम छैन नि त। अब आफूलाई थाहा छ नि त यो कुरा रङ हो भने त मैले खोजेर पढ्न सक्छु नि त। अनि त्यो कुराहरू चाहिँ खोजेर पढ्ने कि सकेसम्म चाहिँ आफूले रिसर्च गरेर पढ्ने बानी बसाल्नु पऱ्यो कि। अब डिफ्रेन्ट अब त अहिले त इन्टरनेटमा धेरै कुराहरू पाइन्छ नि त, त्यही कुरामा रिसर्च आर्टिकलहरू खोज्यो भने पाइन्छ होइन। अब युट्युबमै गएर कन्टेन्टहरू हेऱ्यो भने पनि पाइन्छ। फेरि धेरै हेबिट के हुन्छ भन्दा युट्युबमा भनेको पनि सबै कुरा राइट हुन्छ है भन्ने हुन्छ, तर युट्युबमा पढाउँदै गर्दा पनि कति कुरा मिस्टेक पनि भनिरहेको हुन्छ नि त। त्यो कुरालाई चाहिँ आफूले चाहिँ एनालाइज गर्नु पऱ्यो कि मेन भनेको अवेरनेस चाहिँ चाहियो, आफूले कति गरिरहेको छु भन्ने कुरामा। सँगै टाइम पनि त्यही अनुसार म्यानेज गर्दै जानु पऱ्यो, टाइम म्यानेजमेन्ट त चाहियो नै होइन। अनि अब अर्को भनेको चाहिँ होइन मलाई गर्नु नै छ भनिसकेपछि किन जस्तो अब मलाई एनी how म लोकसेवामा जाने नै हो, गर्नु नै छ भनिसकेपछि त किन टाइम चाहिँ किन वेस्ट गर्ने, त्योभन्दा बरु होइन मलाई एनी how गर्नु नै छ भने मैले आफ्नो बेस्ट त दिन सक्छु नि त। मैले आफ्नो बेस्ट दिएर नाम ननिस्किनु र केही पनि नगरिकन मेरो नाम निस्केन भन्नुमा त धेरै फरक छ नि त।
आफ्नो सेटिस्फ्याक्सनको कुरा पनि आउँछ कि।
What इफमै अड्किन्छ, मैले पढेको भए टाइपको।
हो हो, त्यो चाहिँ हुन्छ। त्यो चाहिँ किन आफूलाई रिग्रेट चाहिँ किन गराउने पछि भन्ने चाहिँ मेरो आफ्नो चाहिँ त्यो हो कि। म चाहिँ त्यो भएर धेरैलाई चाहिँ आफूलाई चाहिँ अवेर नै राख्नु भन्छ होइन। बरु गाह्रो हुन्छ, स्ट्रेस त धेरै हुन्छ पढ्ने बेलामा होइन। स्ट्रेस म्यानेजमेन्टको टेक्निकहरू पनि युज गर्न सकिन्छ नि त।
तिमीले कसरी ह्यान्डल गर्यौ?
मैले चाहिँ के गर्थेँ भन्दा आफूलाई स्ट्रेस भयो, मैले चाहिँ जीवन विज्ञानबाट सिकेको एउटा योगा छ, नमस्कार प्राणायाम भन्ने छ, त्यो गर्थेँ। सँगै एकछिन मेडिटेसन पनि गर्थेँ, अथवा हुँदै भएन भने केही लेख्थेँ पनि, त्योहरू पनि गर्थेँ। अब डिफ्रेन्ट टेक्निकहरू छ नि त। मेन भनेको चाहिँ म चाहिँ ब्रिदिङमै फोकस भएर गर्थेँ कि। त्यो कुराहरू गर्दाखेरि चाहिँ आफूलाई एकदम रिल्याक्स फिल हुन्छ कि एकछिन गरिसकेपछि चाहिँ फिल हुन्छ होइन, यो कुरा चाहिँ चाहिन्छ भन्ने चाहिँ हुन्छ। त्यो धेरैको फेरि सोच कस्तो हुन्छ भन्दा अब स्पिरिचुअलिटीकै कुरा गऱ्यो भने पनि यो मेरो एजै भएको छैन अझै यो गर्ने। धेरैजनाबाट म सुनिरहेको हुन्छु कि यो त अहिले मेरो एज होइन यो गर्ने, म अलिक पछि गर्छु भन्ने हुन्छ। तर मलाई चाहिँ त्यो लाग्दैन होइन। त्यो कुरालाई एजको ब्यारियर चाहिँ छैन त्यसलाई। आफूलाई जहिले निड हुन्छ उहिले गर्ने हो त, सायद निड भइसकेपछि मात्र मान्छेले गर्ने होइन। तर आफूलाई बिस्तारै त्यो कुरा चाहिएको छ भन्ने फिल गराएर त्यो गर्दै गयो भने चाहिँ बेस्ट पनि हुन्छ।
स्पिरिचुअलिटीमा तिमीलाई इन्ट्रेस्ट पनि छ, कहिलेदेखिको इन्ट्रेस्ट हो तिम्रो?
यो चाहिँ हेर्ने हो भने म स्टार्टिङ जहाँ मैले फर्स्ट स्टेज आफ्नो पाइला राखेको भनेको चाहिँ लकडाउनबाटै हो होइन। यो कुरामा त्योभन्दा अगाडि पनि मलाई पनि त्यस्तै लाग्थ्यो कि अब बाबा चाहिँ योगा गर्नुहुन्थ्यो, मम्मी पनि गर्ने होइन, अब अरूले पनि सराउन्डिङमा गरेको मान्छे देख्ने अनि गर्न त गर्दा राम्रो हुन्छ भन्नुहुन्थ्यो, होइन होला जस्तो लाग्थ्यो कि आफूलाई। तर म चाहिँ के कुराले गर्दा चाहिँ त्यो कुरामा पुग्न सकेँ भन्दा मलाई चाहिँ अलिकति केही कुराहरू लिड गर्न भनौँ न, प्रोग्रामहरू चलाउनलाई, अर्गनाइज गर्न, त्यस्तो कुराहरूमा चाहिँ इन्ट्रेस्ट लाग्ने। अनि लकडाउनकै पिरियड थियो, सायद जेठ महिनामा हो। अनि मेरो दिदी हुनुहुन्छ, फुपू दिदी चाहिँ जीवन विज्ञानको प्रशिक्षक हुनुहुन्छ। र जीवन विज्ञानबाट चाहिँ त्यतिखेर अब सबै बच्चाहरू घरमै बसेको छ होइन, अब सबैले फोनै हेरेर त बस्ने हो नि त। त्यो कुराबाट पनि अलिकति टाढा राख्नु भए पनि एउटा प्रोग्राम, जीवन विज्ञानको प्रोग्राम छ नवप्रतिभा विज्ञान भन्ने, जसमा चाहिँ बच्चाहरूलाई योगा मेडिटेसन कसरी गर्ने भन्ने कुराहरू सिकाइन्थ्यो। अनि दिदीले चाहिँ मलाई यस्तो यस्तो छ, गर्छस्, यो प्रोग्राम छ, गर्ने भए गर न त भन्नुभयो। अनि मैले सोचेँ मलाई यो कुरामा इन्ट्रेस्ट छ भने why not, म गर्छु, मेरो एउटा राम्रो नेटवर्क त बन्छ भन्ने पनि फिल भयो होइन। हुन्छ गर्छु भने। त्यतिखेर मलाई योगा पनि कसरी गर्ने भनेर राम्रोसँग थाहा थिएन, मेडिटेसन पनि थाहा थिएन। अनि आफूले पनि सिकेँ, आफूले सिक्दै बच्चाहरूलाई सिकाउँदै गरेँ। सिकाउँदै जाँदा यस्तो फिल भयो भने आफूमा अझै धेरै क्या आफूमा ल्याक भएको क्रिएटिभिटी पनि आफ्नो बाहिर निस्किँदै गयो जस्तो फिल भयो कि मलाई। मैले 9-10मा हुँदासम्म चाहिँ, अर्घाखाँची हुँदासम्म चाहिँ अलिअलि कविताहरू लेख्थेँ होइन, इन्ट्रेस्ट पनि थियो त्यो कुरा। बिस्तारै त्यो कुराबाट ग्याप भइरहेको थियो क्या मेरो। फेरि लकडाउनमा फेरि मैले लेख्न सुरु गरेँ होइन। त्यो बेला लेखेँ कुनै कुनै कविता त आफूलाई ओहो म यस्तो पनि लेख्न सक्छु भन्ने खालको पनि भयो होइन, एकदम राम्रो पनि लाग्यो। र सँगसँगै बच्चाहरूलाई पनि यसरी गऱ्यो भने चाहिँ बच्चाहरूलाई चाहिँ अझै तान्न सकिँदो रहेछ, मोबाइलहरूबाट डिस्ट्र्याक्ट गराउन सकिँदो रहेछ भन्ने कुराहरूमा आइडिया पनि भयो र त्यहीबाटै भयो। सँगै त्यतिखेर नै मैले जीवन विज्ञानको दुईवटा गुरु हुनुहुन्छ, एलपी भानु शर्मा, रमेश नेपाल, उहाँहरूलाई भेट्ने मौका पनि पाएँ। सँगै मैले एउटा राम्रो सर्कल पनि पाएँ, नेटवर्क पनि पाएँ। र त्यो बेलामा पाएको भनेको एकजना दाई हुनुहुन्छ, अघि पनि नाम लिएँ मैले, प्रसन्न विष्ट होइन, दाईलाई चाहिँ मैले त्यतिखेर नै भेट्ने मौका पाएको। र अहिले लाग्छ त्यतिखेरको ओभरअल हेर्दाखेरि चाहिँ एउटा राम्रो नेटवर्क पनि पाएँ, सबै कुरा पाएँ, डिफ्रेन्ट अब फ्रेन्ड सर्कल पनि एउटा राम्रो सर्कल बनाउन पाएँ होइन। त्यो हुँदाखेरि चाहिँ लकडाउन चाहिँ फ्रुटफुल नै भयो र सँगै म स्पिरिचुअलिटीतिर पनि गएँ है, आफूलाई पनि के गर्न सकिँदो रहेछ। मेन कुरा भनेको आफू नै हो जस्तो पनि फिल हुँदै गयो क्या बिस्तारै। आफू छ त सब छ, सबै कुराहरू डिपेन्ड हुने भनेको आफूमै डिपेन्ड हुने हो, आफूले कुन वेमा हेरिन्छ त्यसमै भर पर्ने कुरा हो भन्ने कुरा चाहिँ फिल हुँदै गयो बिस्तारै। त्यतिखेरबाट नै, सायद लकडाउनबाटै सुरु भयो त्यतातिरको जर्नी चाहिँ।
कपाल अफ थिङ्स तिमीले भनेको मलाई ठ्याक्क रेजोनेट भयो। एउटा भनेको चाहिँ taking ownership of your action या भन्छ आफ्नो फ्युचरको बारेमा। लट अफ टाइम्स केही नमिल्दाखेरि हामीहरूले हामी सबलाई ब्लेम गर्छौँ एक्सेप्ट फर our self होइन, यसले गरेर यो सिचुएसन यो त्यो त्यो, एन्ड those things legit पनि हो होइन, भ्यालिड नभएको होइन, त्यो पनि हो। र मेबी सबै कुरा ममा मात्र डिपेन्डेन्ट छ भनेर भन्नु त्यो डिल्युजन पनि होला, किन इन्भाइरोमेन्टले पनि एफेक्ट गर्छ। तर त्यो it's a good delusion जस्तो लाग्छ, इन अ सेन्स that एउटा कन्फिडेन्स आयो नि त, एभ्रिथिङ मेरो कन्ट्रोलमा रहेछ। मेरो कन्ट्रोलमै छैन भनेपछि मान्छेले किन मिहिनेत गर्नु, जसरी पनि म यो कारणले भएन त्यो कारणले भएन भनेपछि it doesn't make sense. तर वान्स सबै कुरामा चाहिँ ओनरसिप लिन थालेपछि it's more about you. अनि अर्को कुरा जुन तिमीले प्रेसरमा आफूलाई राख्ने, तिमी त रेडी थिएनौ त त्यतिखेर मेडिटेसन योगा सिकाउनको लागि, यो कुराबाट चाहिँ धेरैजना डराउँछन् इन अ सेन्स that म फेल हुन्छु कि, म सबैको अगाडि मैले केही एउटा पोजिसन लिँदाखेरि म भोलि फेल भयो भने म कार्टुन हुने हो कि टाइपको त्यो डर चाहिँ एउटा हुन्छ कि। तर हामीले यसो लाइफको इभेन्ट्सहरू हेऱ्यो भने धेरै जस्तो बेलामा हाम्रो ट्रान्सफर्मेसन कहिले भएको छ भनेपछि हामीले चाहेर नचाहेर त्यो सिचुएसनमा पुगेपछि हो। जस्तै अराउन्ड लकडाउनको बेलामा पनि थुप्रैजनाको लागि त नोबडी वान्टेड that, तर त्यहाँबाट जो निस्केँ त्यो सिचुएसनले गरेर त बेटर हुँदै गएको। अनि त्यसले लाइफमा आउने लेसन्सहरू नै त्यही नै हो कि। सो अगाडि लिड लिनु, फेरि जे कुरामा पनि लिड लिने कुरा हुँदैन, आफूलाई प्रायोरिटी भएको, आफूलाई इन्ट्रेस्ट भएको कुरामा चाहिँ आफूले लिड लिनुपर्छ जस्तो लाग्छ र त्यसको रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी आफूले नै लिनुपर्छ। एन्ड then त्यो सर्ट टर्ममा केही खासै राम्रो भए पनि नभए पनि लङ रनमा चाहिँ एउटा एज अ पर्सन पर्सनालिटी र फाउन्डेसन चाहिँ खतरै डेभलप भएर जान्छ।
र मलाई लकडाउनमा पनि अब भानु गुरुदेव भनौँ न, एलपी भानु शर्मा भन्छ, भानु गुरुदेव भन्छु, उहाँले चाहिँ एउटा कुरा भन्नुहुन्थ्यो, त्यो चाहिँ अझै पनि माइन्डमा आउँछ होइन। के भन्नुहुन्थ्यो भन्दा उहाँले, तिम्रो दिमागमा यतिसम्म सोच आउँछ जतिसम्म तिमी पुरा गर्न सक्छौ भन्नुहुन्थ्यो। सपना भनेको एउटा त्यस्तो चिज हो, तिमीले गर्न सक्दैनौ भने त्यो कुरा तिम्रो माइन्डमै आउँदैन भन्नुहुन्थ्यो कि। त्यो कुरा चाहिँ मलाई एकदम टची लाग्छ कि। हुन पनि हो, अब मैले गर्न सक्छु र त त्यो कुरा मैले देखिरहेको छु नि त, के गर्न नसक्ने कुरा त म देख्दिनँ नि त। त्यो कुरा चाहिँ मलाई एकदम टची नै लाग्छ।